हे कति हिँड्छौ माखन चोरेर, दुःख दिन्छौ हन्डी नै फोरेर, कृष्ण कालेले कहिले हँसायो कहिले रुवायो बंसीवालेले। हो कति हिँड्छौ माखन चोरेर, वाक्क पार्यौ हन्डी नै फोरेर। ओए कति हिँड्छौ माखन चोरेर, दुःख दिन्छौ हन्डी नै फोरेर, कृष्ण कालेले, हे कृष्ण कालेले कहिले हँसायो कहिले रुवायो बंसीवालेले, कहिले हँसायो कहिले रुवायो बंसीवालेले। जय हो। वृन्दावन पाखामा आँसु हेरा राधाको आँखामा, खोजिसके वृन्दावन पाखैमा आँसु हेरा राधाको आँखैमा, कृष्ण कालेले, हो कृष्ण कालेले कहिले हँसायो कहिले रुवायो बंसीवालेले, कहिले हँसायो कहिले रुवायो बंसीवालेले। ओ खोजिसके वृन्दावन पाखैमा आँसु हेरा राधाको आँखैमा, स्याबास खोजिसके वृन्दावन पाखैमा आँसु हेरा राधाको आँखैमा, कृष्ण कालेले, हे कृष्ण कालेले कहिले हँसायो कहिले रुवायो बंसीवालेले, कहिले हँसायो कहिले रुवायो बंसीवालेले। हजुरहरू नाच्नु भएको छ कि छैन हामीले देखेका छैन है, तर हामीलाई लाग्दैछ कि यस्तो नाचिरहनु भएको छ है। ओहो, ताली पनि यति बजिरहेछ। जय हो। राधे हो। हो गोकुल छोडी मथुरा सर्यौ रे, राधा छोडी रुक्मिणी हर्यौ रे। गोकुल छोडी मथुरा सर्यौ रे, राधा छोडी रुक्मिणी हर्यौ रे, कृष्ण कालेले, हे कृष्ण कालेले कहिले हँसायो कहिले रुवायो बंसीवालेले, कहिले हँसायो कहिले रुवायो बंसीवालेले।
हुँदैछन् कृष्ण कालेले, हे कृष्ण कालेले। कहिले हँसायो कहिले रुवायो बंसीवाले, कहिले हँसायो कहिले रुवायो बंसीवाले। हो कति हिँड्छौ मखन चोरेर, वाक्क पार्यौ हन्डी नै फोरेर। कति हिँड्छौ मखन चोरेर, दुःख दिन्छौ हन्डी नै फोरेर। कृष्ण कालेले, हे कृष्ण कालेले, कहिले हँसायो कहिले रुवायो बंसीवाले, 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 कहिले हँसायो कहिले रुवायो बंसीवाले।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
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 हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम।
हजुरहरूले गाएको केही पनि सुनिएन कि एकपटक सबैले हात माथि गरौँ सबैजनाले। अब तालमा ताल मिलाएर ताली बजाउँ। 1 2 3 4। के भन्ने? हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि
सुन्दर नन्द मुकुन्द हरि नारायण।
हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। एक स्वरमा हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर। अब चाहिँ आयो है। फेरि यो क्षेत्रमा कथा भयो भने त मनोजजीको काम होला जस्तो छैन। 101 गाउनु हुँदो रहेछ यहाँ त सबले है। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर
नन्द मुकुन्द हरि नारायण हरि
हरि बोल। जय हो। बनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
बनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
बनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
बनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
नित नित कर माखन चोरी गोपी मनहारी।
नित नित कर माखन चोरी गोपी मनहारी।
आओ रे कान्हा रे गोकुल के प्यारे।
आओ रे कान्हा रे गोकुल के प्यारे।
आओ रे नाचो रे रास रचाओ रे रास रचाओ रे।
आओ रे कान्हा रे रास रचाओ रे।
हरि बोल। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि
सुंदर नंद मुकुंद हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम।
हरि केशव हरि गोविंद हरि नारायण हरि ओम।
जय हो। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। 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 बोले बाल मुकुन्द भगवान को, भागवत भगवान को। अझै पनि जय भन्न कन्जुस्याइ गर्ने भक्तहरूको सबैको जय जय होस्। कलियुग केवल नाम आधारा, सुमिरे सुमिरे नर उतरही पार। श्री तुलसीदासजीले पनि यही भन्नुभएको छ, यदि भवसागर तर्नु छ भने कलिकालमा सबैभन्दा सहज साधन भनेको भगवानको नाम नै हो। यो धेरै पुराणहरूमा यो विषयमा चर्चा छ। खेर हामी बीचबीचमा यो प्रसङ्ग श्रवण गर्दै जानेछौँ। श्रीमद् भागवतमा दुईवटा महात्म्य छ। सबैभन्दा पहिला महात्म्यको कथा सुन्न हामी बसिरहेका छौँ भने यो कुरा बुझ्न जरुरी छ। महात्म्य भनेको के हो? आमाहरू यता ध्यान दिनुहोला। अब महात्म्य भनेको के हो? महात्म्य यानि महिमा। भागवत के हो, भागवत किन सुन्नुपर्छ, भागवत भित्र के छ भनेर जो भागवतको परिचय गराउने कार्य यहाँ स्कन्द पुराणले, पद्म पुराणले गरेका छन्, जसलाई भागवतको महात्म्य भनिन्छ। हुन त भागवतको यति धेरै महिमा र चर्चाहरू छन् अनेकौं पुराणहरूमा। प्रसङ्ग आउँछ जहाँ श्रीमद् भागवतको स्थापना गरिएको हुन्छ नि, त्यहाँ पादम ब्रह्म गृहीत चामर युगः वाराह संबीजितो ब्रह्माण्डेन धृतात पत्रहस्ते स्कन्दादिभिः संस्तुतः। जहाँ भागवत भगवानलाई ल्याएर विराजमान गरिएको हुन्छ। अन्य पुराणहरू त पिछा लागेर आउँछन् अरे, वरिपरि अदृश्य रूपमा हामीले देख्दैनौँ, अदृश्य रूपमा आएर भागवत भगवानको सेवामा लागिरहेका हुन्छन् अरे। कसरी? पादम ब्रह्म गृहीत चामर युग वाराह संविजितो। पद्म पुराणले ब्रह्म आदि पुराणहरू दुईतिर यसरी दुई साइडमा बसेर पंखा हम्किरहेका हुन्छन्, कतै भागवत भगवानलाई गर्मी नलागोस् भनेर। ब्रह्माण्डेन धृतात पत्र हस्ते स्कन्दादेवी संस्तुतः। कसैले छाता लिन्छन्, कसैले शीतल पट्टी लिएका हुन्छन् अरे, कसैले चरणको सेवा गरिरहेका हुन्छन्, कसैले अन्य अङ्ग प्रत्यङ्गहरूको सेवा गरिरहेका हुन्छन्। सबै पुराणहरू लाम लगाएर वरिपरि आएर बसिरहेका हुन्छन् जहाँ श्रीमद् भागवतलाई विराजमान गरिएको हुन्छ। हुन त भागवतको महिमा धेरै पुराणहरूमा बताइएको छ, जस अन्तर्गत विशेष गरेर स्कन्द पुराण र पद्म पुराणमा अझै विशेष महिमाहरू जोडिएको छ। दुईवटा महात्म्य छन् भागवतका, एउटा उत्तर महात्म्य, एउटा पूर्व महात्म्य।
अब हाम्रोतिरको चलन, यताको चलन के छ भने पूर्व महात्म्य जो पद्म पुराणबाट लिएको छ, सोही महात्म्य जो 6वटा अध्याय रहेका छन्, यही महात्म्य सुन्ने विशेष प्रचलन छ। महात्म्य उत्तर महात्म्य पनि छ, जसमा 4वटा अध्याय छन् जो स्कन्द पुराणबाट लिएको छ। हामीले धेरैजसो सुन्दै आएको महात्म्य जो पद्म पुराणबाट लिएको महिमा हो, यानि भागवतको परिचय गराउने कार्य यहाँ पद्म पुराणले गरिरहनु भएको छ। भक्तवत्सल भगवानको। जबसम्म हामीले कसैलाई चिन्दैनौँ, जबसम्म हामी कसैको विषयमा जानकार हुँदैनौँ, तबसम्म नचिनेको व्यक्तिसँग प्रेम हुँदैन अरे क्या। चिन्दै नचिनेकासँगको माया लाग्छ त? लाग्दैन नि। माया लाग्नको लागि, प्रेम बढ्न हुनको लागि त चिन्नुपर्छ अरे सबैभन्दा पहिला उसको रूप कस्तो छ, उसको स्वभाव कस्तो छ, सबै कुरा बुझ्यौँ भने माया गर्नै पर्दैन, आफै बस्छ अरे, हैन? हो, त्यस्तै झैँ आफै बस्छ। त्यस्तै झैँ यहाँ पनि भागवत के हो, भागवतको रूप कस्तो छ, भागवत किन सुन्नुपर्छ भनेर त्यो भागवतको गरिमा र महिमालाई चिनाउने काम, परिचय गराउने काम महात्म्यद्वारा गराइएको छ। भक्तवत्सल भगवानको।
जय
दिवा सत्रमा हामी मूल भागवतको मंगलाचरण सुनेका थियौँ भने अहिले महात्म्यको मंगलाचरणको एक श्लोक सँगसँगै आज छैटौँ अध्यायको कथा मैले यहाँहरूलाई श्रवण संक्षेपमा सुनाउनेछु, किनभने त्यहाँ विधि विधानहरू छन्। कथा सुन्ने श्रोताहरूले, भक्त कर्ताहरूले, वक्ताहरूले सबैले ध्यान दिनुपर्ने कुराहरू छैटौँ अध्यायमा रहेको छ। मैले सोही प्रसङ्ग यथासम्भव यहाँहरूलाई श्रवण गराउनेछु। भक्तवत्सल भगवानको।
जय।
प्रथम श्लोक मंगलाचरण, सबैले हात जोडौँ, भगवानको प्रार्थना गरौँ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः। सबैभन्दा पहिला यहाँ भागवतका देवता भगवान श्री कृष्णलाई विशेष तरिकाले नमन गरिएको छ। भगवानको यहाँ स्वरूप कस्तो छ त भन्ने विषयमा बताउनु भएको छ। प्रभु परमात्माको रूप कस्तो छ, जसको कथा सुन्न बसेका छौँ ती कस्ता छन् भनेर चिन्नु पर्यो नि पहिला त, हैन? भगवानको अनेकौं स्वरूप मध्येमा तीनवटा स्वरूपलाई विशेष मानिएको छ। त्यो के हो त भन्दा सत माने सत्य स्वरूप, चित माने चैतन्य स्वरूप र साक्षात आनन्द स्वरूप। यी तीनवटा सद, चित, आनन्द, यो भगवानका तीनवटा विशेष रूप हुन्। के हो सत भनेको? दिवा सत्रमा पनि यहाँहरूले केही प्रसङ्ग सुन्नुभएको छ, जो कहिल्यै ननासिने, जो कहिल्यै नमर्ने, जो कहिल्यै परिवर्तन नहुने, जो सधैँभरि भूत भविष्य वर्तमान सधैँभरि यथावत रहन्छ, त्यो नै सत्य हो। हामी सत्य छौँ? हामी सत्य छौँ? छैनौँ। देख्दै गरेको यो बिल्डिङ, महल, यो सबै सत्य छ? छैन। संसार सत्य छैन, परिवर्तनशील छ। त्यही भएर शास्त्रकारहरू भन्छन् संसरतीति संसारः, जो हरेक क्षण बदलिरहेको छ, जो हरेक क्षण परिवर्तन भइरहेको छ, त्यो के हो? त्यो संसार हो। जो कहिल्यै बदलिँदैन, जो कहिल्यै परिवर्तन हुँदैन, सधैँभरि यथावत रहन्छ, न कहिल्यै बुढो हुन्छ, न कहिले मर्छ, न कहिले जन्मिन्छ, सधैँभरि यथावत रहनेवाला के हो? त्योभन्दा त्यो सत्य स्वरूप परमात्मा हो। त्यो परिवर्तनको गति यति सूक्ष्म छ अरे, यी चर्म चक्षुहरूले प्रत्यक्ष देख्न सक्दैनन्। हो, 2-4 वर्ष पछि थाहा हुन्छ अरे हामी परिवर्तन भएको, तर हामी सबै परिवर्तनशील छौँ। 2 वर्ष अगाडि यहाँहरूसँग भेट हुँदा यहाँहरू जस्तो हुनुहुन्थ्यो त्यस्तो हुनुहुन्न अहिले, म जस्तो थिएँ त्यस्तो छैन अहिले, मुसुक्क मुस्कुराउँदा यता यता मुजा पर्न लाग्यो अब, हैन? यहाँहरू त्यस्तो हुनुहुन्न अहिले, तर त्यति बेला कति बेला परिवर्तन भयो भन्ने थाहा छैन हामीलाई, यी चर्मचक्षुले देख्न सक्दैनन्। तर हरेक समय हरेक समय परिवर्तन भइरहेको छ। जस्तै हरेक प्रश्नको उत्तर हामी दिन सक्छौँ। हजुरलाई कसैले सोध्यो, ए बाबा हजुरको जन्म कहिले हो? 2000 यति साल फ्याट्ट भनिदिनुहुन्छ। विवाह कहिले भएको? यति सालमा, त्यो पनि थाहा छ। पहिलो सन्तान कहिले भयो आमा? यति सालमा, त्यो पनि थाहा छ। छोराको विवाह कहिले गरेको? त्यो पनि थाहा छ। सबै प्रश्नको उत्तर दिन सक्नेवाला हामीलाई कसैले सोध्यो, ए बुवा हजुर कहिले बुढो हुनुभएको? कहिले भएको? हर समय भएको, क्षण क्षणमा भएको। अहिले पनि बुढो भइरहेका छौँ, समय कटिरहेको छ, तर कति बेला भयौँ भन्ने थाहा छैन। बडा सूक्ष्म छ त्यो गति। केही समयपछि झट्ट हेर्दा बल्ल हामीले थाहा पाउने गर्दछौँ। यानि हामी के छौँ त भन्दा परिवर्तनशील छौँ। त भगवान कहिले परिवर्तन नहुने भएको हुनाले प्रभुको पहिलो स्वरूप नै सत्य यानि सत्य स्वरूप भनेर सम्बोधन गर्नुभएको छ। बोले सत्यनारायण भगवानको।
जय।
दोस्रो भगवानको रूप हो चित माने चैतन्य, जो स्वयं प्रकाशमान हुनुहुन्छ। हामीलाई कुनै उज्यालोको आवश्यकता पर्यो भने बल्ब जलाउनु पर्छ, हैन, बत्ती जलाउनु पर्छ। तर भगवानलाई आवश्यकता, यदि प्रकाशको आवश्यकता पर्यो, जो स्वयं प्रकाशमान हुनुहुन्छ, चित माने चैतन्य स्वरूप हुनुहुन्छ। हामीले मन्दिरमा जब भगवानलाई स्थापना गरेर राख्छौँ, जब प्रभु परमात्माको चिन्तन गर्छौँ, त्यो परमात्मा जड होइन, चैतन्यशील छ, चैतन्य स्वरूप हुनुहुन्छ। भगवानलाई भोक लाग्छ हामीलाई जस्तै, भगवानलाई पनि निद्रा लाग्छ, भगवानलाई पनि प्यास लाग्छ। हर समयको सेवा अनुसारले हरेक चिजहरू हामी टक्र्याउनु पर्छ। हो, अब हामीसँग प्रत्यक्ष प्रभु परमात्मा बोल्दै गरेको अनुभूति भएको छैन होला, हामीलाई त्यो अनुभूति भएन भन्दैमा भगवान जड होइन, चित यानि चैतन्य स्वरूप हुनुहुन्छ। त्यस्ता भक्तहरूले भगवानलाई नचायो, भक्तको भक्तिले नचायो, भक्तको भक्तिले बोलायो, भक्तको भक्तिले हिँडायो चलायो, हैन। कसले भन्छ भगवान बोल्नुहुन्न भनेर? कौन कहते हैं भगवान नाचते नहीं,
कौन कहते हैं भगवान नाचते नहीं,
गोपियों के तरह तुम नचाते नहीं।
गोपियों के तरह तुम नचाते नहीं।
कौन कहते हैं भगवान खाते नहीं,
कौन कहते हैं भगवान खाते नहीं,
माँ यशोदा के जैसे तुम खिलाते नहीं।
ओ माँ यशोदा के जैसे खिलाते नहीं।
जब यशोदा माताको जस्तै भक्ति छ जुन दिन हामीमा आउँछ नि, प्रत्यक्ष वरपर आएर मैया देदो दिनु मलाई पनि भन्दै प्रत्यक्ष ग्रहण गर्नुहुन्छ। गोपीहरूको जस्तै भक्ति हामीमा प्रकट हुँदै जान्छ नि, अनि वरिपरि सँगसँगै नृत्य गर्न थाल्नुहुन्छ हातमा हात समातेर। सबरीको जस्तै जब भक्ति हुन्छ, आएर हामीसँग जे छन् फल कन्दमूलहरू सँगै बसेर ग्रहण गर्न थाल्नुहुन्छ। अब हामीमा त्यो भक्ति, त्यो पराकाष्ठमा हामी पुगेका छैनौँ, हामीलाई अनुभव भएको छैन भन्दैमा त्यो परमात्मा जड होइन, चित यानि चैतन्य स्वरूप हुनुहुन्छ। भक्तवत्सल भगवानको।
जय।
तेस्रो भगवानको रूप हो आनन्द, जसको भजन गर्नाले, जसको नाम सङ्कीर्तन गर्नाले, जसको ध्यान गर्नाले, जसको उपवास गर्नाले, जसका गुणानुवाद कथा प्रसङ्ग श्रवण गर्नाले व्यक्तिको हृदयमा आनन्दको अनुभूति हुन्छ। चाहे नाच्नुहोस् चाहे रुनुहोस्, अरे भगवानको भक्तिमा त रुनुमा पनि आनन्द छ अरे क्या। संसारलाई सम्झेर रुँदा पीडा हुन्छ, दुःख हुन्छ, तर भगवानका गुणानुवाद चरित्रलाई सम्झेर जुन दिन आँखामा आँसु तरतर तरतर बगिरहेका हुन्छन्, मानुस जीवनमा सबैभन्दा आनन्दको अनुभूति त्यति बेलै हुन्छ अरे। प्रभुको भक्तिमा त रुनुमा पनि आनन्द छ। जसलाई सम्झेर रुँदा होस्, नाच्दा होस्, गाउँदा होस्, ध्यानमा बस्दा होस्, साधनामा बस्दा होस्, हरेक समय आनन्दै आनन्दको अनुभूति हुन्छ। तसर्थ प्रभुको रूप नै आनन्द स्वरूप भनेर पुकार गरेका छन् यहाँ शास्त्रकारहरूले।
यो संसारमा सबै शब्दको विपरीत अर्थ दिने शब्दहरू भेटिन्छ। सुखको उल्टो दुःख हुन्छ, हैन? धनीको उल्टो गरिब हुन्छ, तातोको उल्टो चिसो हुन्छ, हरेक मोटोको उल्टा पातलो हुन्छ, दुब्लो जे होस्। हरेक शब्दको विपरीत अर्थ दिने शब्द भेटिन्छ, तर आनन्दको उल्टो केही हुन्छ? आनन्दको विशेष दर्शनहरू, धेरै ग्रन्थहरू हेर्नुहुन्छ हाम्रो सोम दाइले, दाजु हुन्छ आनन्दको उल्टो केही छैन। आनन्दको उल्टो केही छैन। आनन्द के हो? साक्षात भगवानकै स्वरूप हो। त यस्तो सुन्दर भगवानका तीनवटा रूप छन्, सदचित आनन्द। ठिक छ, भगवानको तीनवटा स्वरूपलाई हामीले बुझ्यौँ। मामा श्री उता बसेर मुसुक्क मुस्कुराउँदै हुनुहुन्छ। भक्त वत्सल भगवानको यस्तो आनन्द हुँदैछ नि, सबै अनुहार हेर्दा चिनेकै अनुहार देखिरहेको छु क्या यहाँ। किन यो धराधाममा भगवान प्रकट हुनुभएको भन्दा विश्वोत्पत्त्यादि हेतवे। त्यो सच्चिदानन्द भगवानको कार्य के हो भने यो विश्व ब्रह्माण्डलाई उत्पत्ति गर्ने। उत्पत्ति मात्रै होइन, पालन पनि गर्ने अर्को कुनै रूपमा आएर। त्यति मात्रै होइन, फेरि अर्को रूपमा आएर संहार पनि गर्ने। यो भगवानको विशेष यी तीनवटा कार्य हुन्। संसारलाई बनाउने, त्यसको पालन गर्ने र फेरि त्यसको संहार पनि गर्ने। ठिक छ, सच्चिदानन्द भगवान हुनुहुँदो रहेछ, यो विश्व ब्रह्माण्डलाई बनाउने, पालन गर्ने, फेरि संहार गर्ने गर्नुहुँदो रहेछ। हामीसँग के सम्बन्ध छ? यो प्रसङ्ग किन सुनाएको? श्री कृष्णाय वयम नमः, त्यो भगवानलाई नमन गर्नु भन्नुभएको छ। यहाँ नमन गरौँला, तर अहिले व्यक्ति बडा स्वार्थी बनेका छन्। जबसम्म आफूलाई केही लाभ हुँदैन, एउटा सामान्य सिनको उठाउन खोज्दैनन् अरे। हजुरहरू त्यति स्वार्थी हुनुहुन्न होला, तर धेरै जस्तो ठाउँमा त्यस्ता स्वार्थी बनिसके। भन्नुपर्छ, ए हजुर जाउँ न यसो इटहरीतिर, के पाइन्छ, मलाई के फाइदा हुन्छ त्यहाँ गएर, प्रश्न उत्तर आउँछ अरे। त्यस्तो यस्तो थालनी गरौँ न, मलाई कति प्रफिट हुन्छ, यही आउँछ उत्तर। त ठिक छ, यो पनि भन्न सक्छन् कुनै दिन भगवानलाई प्रणाम गरौँ भन्नुभयो गुरुजी, के मिल्छ प्रभुलाई प्रणाम गरेर, के पाइन्छ? बडा फाइदै फाइदा छन् अरे। जसले प्रभुलाई परमात्मालाई प्रणाम गर्यो भने के मिल्दछ भने तापत्रय विनाशाय श्री कृष्णाय वयम नमः। हाम्रो जीवनमा तीन प्रकारका तापहरू हुन्छन् अरे, आध्यात्मिक ताप, आदि दैविक ताप, आदि भौतिक ताप। के हो आध्यात्मिक ताप भनेको? जन्मसँगै लिएर आएको ताप, है, जन्मसँगै लिएर आएको दुःख के कष्ट, सजिलो भाषामा भन्छु आध्यात्मिक दुःख। आदि दैविक दुःख, अचानक आइपर्ने कष्टहरू, दैविक प्रकोप भन्नुहुन्छ नि हजुरहरू, आदि दैविक दुःख, अचानक आइपर्ने दुःखहरू। आदि भौतिक दुःख, साधनजन्य चिजहरूबाट मिल्ने दुःख कष्ट। यी तीन प्रकारका दुःख अझै सजिलो, तनको दुःख, मनको दुःख र धनको दुःख। यी तीन प्रकारका दुःखहरू मध्येमा कुनै न कुनै दुःखले हामी सबैलाई सताइरहेको हुन्छ। प्रेमसँग भनिदिनुहोस् राधे राधे। कोही तन दुखी, कोही मन दुखी, कोही धन बिना रहन्छन् उदास, थोरै थोरै सब दुखी, सुखी रामका दास। शास्त्रकारहरू भन्नुभएको छ, यो संसारमा कोही शरीरको अनेक रोगहरू लागेका छन्, तनको दुःख छ, कोही त मनको दुःख, कोही धनको दुःख। अब जब शरीर स्वस्थ नभएपछि अरबौंको सम्पत्ति भए पनि के लाग्दो रहेछ र? सन्तोष हुँदैन, हैन? कमी त केही थिएन नि हजुर घरमा। ए छोरा बुहारी छोरी ज्वाइँ सबले बाबा अब दुःख काट्ने होइन है आमा, अब दुःख गर्नु जति थियो गर्नुभयो, अब आनन्दले बस्नुहोस् भनेर सब व्यवस्था छ, केही कमी छैन। 10-10 15-15 लाखको सोफा पलङ सेट ल्याएर राखिदिनु भएको छ। तर गयो रात्रिमा शयन गर्न निद्रा लाग्दैन, यता फर्क्यो बल्ल 1 बजे छ भन्यो, फेरि उता अर्कोतिर फर्क्यो बल्ल 2 बज्यो। एक रात बिताउन महिनौ बिताए जस्तो लाग्छ। के गर्ने त्यो व्यवस्था? तनको दुःख।
खानको लागि सब व्यञ्जन तयारी छ, खानु बस्यो, चिल्लो भए पनि असरै गर्छ, खानु मिल्दैन, मैदाको आइटम त छुनै हुँदैन, हैन? ए यो त मैदा मिसिएको रहेछ, खानै हुँदैन भन्यो, त्यो पनि लिनु हुँदैन, यस्तो पनि लिनु हुँदैन। पिरो भयो भने प्रेसर बढ्छ, सुगर बढ्छ, के के हो के के। खाने बेलामा सुक्खा पानी खायो, फापरका रोटी, हैन? भक्तवत्सल भगवानको। अब चामल खाए सुगर बढ्छ, आलु पनि खान हुँदैन, केही लिनु हुँदैन, केही लिनु हुँदैन, सुक्खा लियो बस्यो। थियो नि, नभएर त होइन नि, तर शरीरले साथ दिँदैन। यानि तनको दुःख। अर्को हुन्छ धनको दुःख। जे खायो त्यो पच्छ, केही समस्या छैन। त्यो 10-10 15-15 लाखको गद्दा चाहिँदैन। ओ कसैको खेतमा काम गर्दैछ, कोदाली खनिरहेको छ, खन्दा खन्दै आलस्य भयो, त्यही कोदालीको बेडको सिरानी बनाएर सुत्यो पनि निद्रा लाग्छ, चाहिँदैन ठुलो बिस्तारा। तर एक घन्टा बढी सुत्यो भने साँझ छोराछोरीले के खान्छन् भन्ने समस्या छ, साहुले पैसा दिँदैनन् मालिकले भन्ने समस्या छ, टन्न खानेकुरा छ, जति खाए पनि कुनै असर गर्दैन, तर मैले धेरै खाएँ भने छोरालाई पुग्दैन कि भन्ने चिन्ता छ। यानि धनको दुःख। कोही तनको दुखी, कोही धनको दुखी, त कोही हुन्छन् अरे मनको दुखी। मनको दुःख थाहा छ? के हो मनको दुःख? सबैभन्दा खतरनाक त्यही मनको दुःख हुन्छ नि। सबै व्यवस्था राम्रै हुँदा हुँदै पनि हामीले आफै दुःखलाई बोलाउँछौँ अरे क्या। आइलाग्छ यस्तै काम नपाएर यत्तिकै सोच्न थाल्छौँ एकान्तमा बसेर, यो त्यस्तो भयो, के हुने हो, त्यो सहकारीमा यति लगानी गरेको उतै डुब्छ कि, त्यो ब्याङ्कमा यति लगानी छ उता पनि डुब्छ कि, त्यो हुन्छ कि यो हुँदैन कि, छोरोले पछि गएर भने जस्तो ठाउँमा विवाह गर्दैन कि, बुहारी राम्री आउँदैनन् कि, 20औं वर्ष पछिको कुरा। त्यो सोच्दै नसोचे हुने कुरा, 20 वर्ष बाँच्ने हो कि होइन त्यो पनि थाहा छैन। त्यो व्यर्थैको कुरा सोचेर व्यक्ति जान्छ डिप्रेसनमा, जसलाई मनको दुःख भनिन्छ, हैन? यानि यी तीनवटा दुःख मध्येमा एउटा न एउटा दुःखले कतै न कतैबाट हामी सबैलाई छोएको हुन्छ अरे। अब त्यो दुःख जसलाई तापत्रय, तीन प्रकारको दुःख भनिन्छ, के हुन्छ त भन्दा भगवानलाई प्रणाम गर्दा के फाइदा छ भन्ने प्रसङ्ग थियो। फाइदा के रहेछ त भने तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः। ती तीनै प्रकारका तापहरू, दुःखहरू घट्दै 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 जान्छन्, आनन्दको अनुभूति हुँदै हुँदै जान्छ। जसले भगवानको लीला कथालाई सुन्दछ, जसले प्रभु परमात्माको ध्यान गर्दछ, जसले उनको चिन्तन गर्दछ र प्रणाम नमन गर्दछ भनेदेखि। अब नमन गर्ने कि नगर्ने? भक्तवत्सल भगवानको। अब नमन यसै हुँदैन, बसेर नमन गरिँदैन, उठेर नृत्य गरेर नमन गर्नुपर्छ है। साँझको समय अलि रमाइलो गर्नुपर्छ, हैन? हो नि, जय हो भक्तवत्सल भगवानको।
जय।
भगवान श्री कृष्णको सुन्दर प्रसङ्ग चलिरहेको छ। आउनुहोस् प्रभु परमात्मा कृष्ण भगवानको यो सुन्दर मिठो भजन। कृष्णजीले बोलाउनु भयो वृन्दावनको शीतलु छायामा। बडा मिठो भजन छ, सबैजना आनन्द लिनेछौँ है। कृष्णजीले बोलाउनु भयो वृन्दावनको शीतलो छायामा,
कृष्णजीले हाय हाय कृष्णजीले, कृष्णजीले लौ लौ कृष्णजीले, कृष्णजीले कृष्णजीले बोलाउनु भयो वृन्दावनको शीतलु छायामा। कृष्णजीले बोलाउनु भयो
वृन्दावनको शीतलो छायामा।
छायामा, हे वृन्दावनको शीतलु छायामा।
वृन्दावनलाई शोभा गर्ने पीताम्बरधारी, वृन्दावनलाई शोभा गर्ने पीताम्बरधारी, मन हाम्रो चोरी लाग्यो अन्यलमा पारी, हाय हाय अन्यलमा पारी। कृष्णजीले हाय हाय कृष्णजीले, कृष्णजीले लौ लौ कृष्णजीले, कृष्णजीले, कृष्णजीले बोलाउनु भयो वृन्दावनको शीतलु छायामा। श्री कृष्णले बोलाउनु भयो
वृन्दावनको शीतलु
छायामा।
जय हो।
ताली हरायो भन्छ भजनले। जय हो। शिरमा मुकुट मयूर र वैजयन्ती माला, शिरमा मुकुट मयूर र वैजयन्ती माला, हातमा बंशी धारण गर्ने कति राम्रा काला, लै लै
कति राम्रो चाला। कृष्णजीले हाय हाय कृष्णजीले, कृष्णजीले कृष्णजीले,
लौ लौ कृष्णजीले, कृष्णजीले बोलाउनु भयो वृन्दावनको शीतलु छायामा। श्री कृष्णले बोलाउनु भयो वृन्दावनको शीतलु छायामा।
भक्तवत्सल भगवानको।
मथुरामा जन्मिएर गोकुलमा गएको, मथुरामा जन्मिएर गोकुलमा गएको, गोकुलमा कन्हैयाले माखन चोरी खाएको, हाय हाय माखन चोरी खाएको। हे कृष्णजीले हाय हाय कृष्णजीले, कृष्णजीले लौ लौ कृष्णजीले, कृष्णजीले, कृष्णजीले बोलाउनु भयो वृन्दावनको शीतलु छायामा। कृष्णजीले बोलाउनु भयो शीतलु छायामा।
वृन्दावनको
प्यास लाग्दा पिउने पानी, भोक लाग्दा अन्न, प्यास लाग्दा पिउने पानी, भोक लाग्दा अन्न, अन्न पानी भित्र पनि पाऊ कृष्ण भन्न, लै लै पाऊ कृष्ण भन्न। जय हो कृष्णजीले, हाय हाय कृष्णजीले,
कृष्णजीले कृष्णजीले,
लौ लौ कृष्णजीले,
कृष्णजीले
बोलाउनु भयो वृन्दावनको शीतलु छायामा। श्री कृष्णले बोलाउनु भयो वृन्दावनको शीतलु छायामा। हो वृन्दावनको शीतलु छाया, वृन्दावनको शीतलु छाया, हो वृन्दावनको शीतलु छायामा, लौ लौ वृन्दावनको शीतलु छाया, हो इटहरीको शीतलु छाया।
भक्तवत्सल भगवान।
भागवत भगवानको
जय।
अथ ते सम्प्रवक्ष्यामः सप्ताह श्रवणे विधिं साहैर्वसुभिश्चैव प्रायः साध्यो विधिः संवृतः। यो महात्म्यको कथा शौनक आदि ऋषिहरूलाई सुतजीले श्रवण गराउनु भएको छ। यहाँनिर सनकादि कुमारहरूले नारदजीलाई सुनाउँदै हुनुहुन्छ। नारदजीले प्रश्न गर्नुभएको छ, गुरुदेव हजुरले ज्ञान वैराग्य भक्तिको विषयमा चर्चा गर्नुभयो। ज्ञान वैराग्य भक्ति यो भागवत तीनवटा चिजको सङ्गम रहेछ, त्रिवेणी रहेछ ज्ञान वैराग्य भक्तिको। यो कुरा बुझेँ। आत्मदेव धुन्धुकारी आदिको प्रसङ्ग पनि यहाँ हजुरले विस्तार गर्नुभयो। सँगसँगै मैले कथा सुन्ने विधि विधान जान्न चाहन्छु भनेर नारदजीले प्रश्न गरिरहँदा सनकादि कुमारहरूले विशेष तरिकाले कथा सुन्ने विधि र विधान बताउन लाग्नु भएको छ। भक्तवत्सल भगवानको दैवज्ञं तु समाहूय मुहूर्तं पृक्षयत्नतः विवाहे यादृशं वित्तं तादृशं परिकल्पये। अब कसैको मनमा घरमा पुराण लगाउने इच्छा त भयो भनेदेखि सबैभन्दा पहिला एक नम्बरमा के गर्नु अरे त भने यहाँ बताउनु भएको छ दैवज्ञं तु समाहूय, राम्रो ज्योतिषको पनि धर्मशास्त्रको पनि ज्ञान भएका त्यस्ता विद्वान गुरुसँग परामर्श सल्लाह लिनु अरे। उमेश दाईले जस्तै हैन, सल्लाह लिनु, परामर्श लिनु अरे। गुरु यस्तो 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 सोचौँ, कहिले कुन दिनबाट प्रारम्भ गर्ने, कहिले गर्दा उत्तम हुन्छ, राम्रोसँग परामर्श सल्लाह लिनु अरे। अब कलियुग हो, कर्म गरिसकेपछि खर्च पनि हुन्छ, यावत सबै तयारीहरू गर्नु पर्यो हैन। अब खर्चको बन्दोबस्त कसरी गर्नु, कति खर्च गरेर पुराण लगाउनु अरे त भने विवाहे यादृशं वित्तं तादृशं परिकल्पये। यति उति भन्नुभन्दा पनि जसरी आफ्नो घरमा छोराको अथवा छोरीको विवाह गर्दा आफ्नो शक्ति र सामर्थ्य अनुसारले खर्च गरिएको हुन्छ। विवाह सामान्य परिवारमा पनि हुन्छ, मध्यम वर्गमा पनि हुन्छ, हैन, अलि विशिष्ट परिवारमा पनि हुन्छ। सबै ठाउँमा आफ्नो सामर्थ्य अनुसारले त्यहाँ लगानी खर्च गरिरहेका हुन्छन्। सामान्य परिवारमा सामान्य 10, 20, 50 हजारमा विवाह सम्पन्न भएको हुन्छ, त्यही विवाह करोडौँ खर्च गरेर पनि गर्छन्। त्यस्तै झैँ आफ्नो शक्ति, आफ्नो सामर्थ्य, आफ्नो गच्छ जस्तो छ त्यसरी नै त्यति नै लगानी गरेर भागवतको विशेष सम्पन्न गर्नुपर्दछ, तयारी गर्नुपर्दछ खर्चको लागि। ओ धेरै सकि नसकी ऋण खोजी खोजी धेरै ठुलो खर्चिलो पनि नगर्नु अरे। जस्तो भगवानले आफूलाई शक्ति सामर्थ्य दिनुभएको छ त्यही तरिकाले पुराण सम्पन्न गर्नुपर्दछ भन्नुभएको छ। यहाँ हामीलाई पनि पहिलो प्रश्न आउँछ यही हरेक ठाउँबाट। यहाँ त हामी एकदम पारिवारिक छौँ हैन, त्यो सोध्ने कुरै भएन। फेरि म त जहाँ पनि जान्छु अब यो कुराबाट अलिक टाढै रहन मन लाग्छ मलाई है। तर पहिलो पहिलो प्रश्न चाहिँ यही आउँछ फेरि हरेक धेरै जस्तो ठाउँबाट, गुरु हजुरहरूको कथा सुन्यौँ, टेलिभिजनमा पनि हेऱ्यौँ, फल्नु उहाँ आएको बेलामा त्यहाँ पनि आएर सुनेका थियौँ, कथा पनि राम्रो लाग्यो, टिम पनि राम्रो रहेछ, तर हामी बोलाउन सक्छौँ कि सक्दैनौँ, कति लाग्छ भन्नुहुन्छ सुरुमै। अब के भन्ने, हे भगवान, यस्तो बहुमूल्य ग्रन्थलाई मैले अब कति पैसामा तौलिने होला, म बडा मोको जस्तै बन्छु, के भन्ने त्यहाँ के। अब पहिला कुरा त भागवत यसरी तौलिने विषय नै होइन। कसैले यदि कहीँ गएर मैले तिम्रो घरमा आएर सप्ताह भनेको मेरो रेट यति हो, मलाई चाहिन्छ यति भन्छ भने नि त्यो त कहाँ ब्याज भएर, त्यो त व्यापारी भइगयो नि फेरि, होइन त? त्यो त ठेकदार भइगयो नि, त्यो त व्यापारी भइगयो नि। त शास्त्रले पनि यस्तो आज्ञा दिएका छैनन्। हो, जहाँ जस्तो शक्ति सामर्थ्य बन्छ त्यो तरिकाले त भागवत जस्तो ग्रन्थ प्रारम्भ गरेपछि स्वयंकर्ताले बुझेर गरिहाल्नुहुन्छ नि, कतिको खर्चिलो गर्ने, कति व्यवस्थापन गर्ने, कतिको भव्यता गर्ने, हैन, आफ्नो शक्ति सामर्थ्य अनुसारले त्यो स्वतः गर्ने कुरा हो, त्यो स्वतः गरी नै हाल्नुहुन्छ।
त यहाँ पनि त्यही तरिकाले बताइएको छ, आफ्नो शक्ति सामर्थ्य अनुसारले लगाउनु पर्दछ। सम्भव छ भने देशे देशे तथा स्वयं वार्ता प्रेष्य प्रयत्नतः ठाउँ ठाउँमा रहेका आफन्त इष्टमित्र आफन्तजनहरू सबैलाई समेट्ने प्रयास गर्नु, सबैलाई बोलाउने प्रयास गर्नु। जति धेरै भक्त आएर कथा सुन्नुहुन्छ, कथा पुराण लगाउने कर्तालाई त्यति धेरै लाभ मिल्छ। भन्दैमा ए धेरैजना बोलाउन सकिएन भने त लाभ हुँदो रहेनछ क्यारे भन्ने पनि नसोचौँ फेरि, हैन। शक्ति सामर्थ्य छ तर कसैलाई निमन्त्रणा गरिएको छैन भने त्यहाँनिर पूर्ण प्राप्ति नहोला फल, है। आफ्नो शक्ति सामर्थ्य अनुसारले कर्म गरिँदैछ भने पूर्ण फल प्राप्त हुन्छ। भागवत आफैमा महान हुनुहुन्छ, चाहे हजारौंको सङ्ख्यामा होस्, चाहे 10-15 जना परिवारभित्र बसेर गर्दा होस्, आफैमा महान हुनुहुन्छ जसरी गर्दा पनि। त्यो त्यही हो, आफ्नो शक्ति सामर्थ्य अनुसारले कतिसम्म समेट्न असम्भव हुने भन्ने कुरा मात्रै हो। भक्तवत्सल भगवानको टाढा टाढादेखि आफ्ना आफन्तहरू इष्टमित्रहरू सबैलाई निमन्त्रणा गर्नु, केही दिन अगाडि नै सबैलाई निमन्त्रणा गर्नु। निमन्त्रणा कार्ड कसरी लेख्ने भन्ने विषयमा पनि सिकाइएको छ यहाँ त, हैन। अब ती भइसकेका कुराहरूलाई म धेरै लम्ब्याउन चाहन्न, किन निमन्त्रणा कार्ड पठाएर ठाउँ ठाउँमा पुगेर भक्त आइसक्नुभयो भने प्रारम्भको कुरा धेरै लम्ब्याउन जरुरी मैले देख्दिनँ। भक्तवत्सल भगवानको अर्को पटकलाई हस्। हाम्रो घरमा अपूर्व कथा हुँदैछ, यति गतेदेखि यति गतेसम्म। सम्भव भयो भने 7 दिनको लागि आउनुहोला, भएन भने 4 दिनको लागि आउनुहोला, त्यो पनि भएन भने 1 दिनको लागि आउनुहोला। दिनभरि बस्ने फुर्सद भएन भने एकै क्षणको लागि भए पनि आएर भागवतको दर्शन गरेर प्रसाद खाइदिनुहोस् है भनेर निमन्त्रणा गर्नु अरे सुरुमै, हैन। उमेश दाईले त्यो गरिसक्नु भएको छ सबैतिर। त जति सकिन्छ आफ्ना इष्टमित्रहरू सबैलाई निम्ता गर्नु। जब नजिकै सप्ताह प्रारम्भ गर्ने दिन आउँछ, शोधनम मार्जनम भूमेर लेपनम धातु मण्डनम, सुन्दर गाईको गोबर ल्याएर गोमूत्र आदि ल्याएर चारैतिर सेचन गर्नु, लेपन गर्नु, कदलीका खम्बा आदि सुन्दर सुन्दर लिङ्गाहरू ल्याएर खम्बाहरू ल्याएर सुन्दर यज्ञलाई सुसज्जित बनाउनु, ध्वजा पताका आदिले बडा दिव्य तरिकाले जति सकिन्छ भगवानको मन्दिरलाई सजाउनु। हामीले आफ्नो घरभित्रको बैठकलाई त के सजाएका हुन्छौँ र त्योभन्दा जति सकिन्छ राम्रो बनाउनु पर्छ है। यो भगवानको घर हो, भगवानको मन्दिर हो, यहाँ प्रत्यक्ष भगवान परब्रह्म परमात्मा आएर विराजमान हुनुहुन्छ भन्ने त्यो भावनाले जति सकिन्छ सुन्दर बनाउने प्रयास गर्नु अरे। अब मन्दिर निर्माण गर्दाखेरि अब जस्तो ठाउँ परिस्थिति देशकाल छ, पूर्व उत्तर आदि मोहडा बनाएर अथवा जे जस्तो सम्भावना छ, यदि सम्भव छ भने पूर्व अथवा उत्तर, हैन, सबैभन्दा महत्त्वपूर्ण पूर्व अथवा उत्तर सन्मुख भएर बस्नको लागि राम्रो मानिएको छ। अब कहीँ कहीँ त्यो सम्भव हुँदैन, सबै ठाउँमा त्यो सम्भव हुँदैन। त्यो भएन भने जसरी सम्भव, अब के गर्ने, पुराण नै नलगाउने त होइन, जसरी सम्भव हुन्छ त्यसरी लगाउनु। यदि सम्भव नै छैन भने पूर्व फर्केर बस्नै सम्भव हुँदैन नि कतिपय ठाउँमा, उत्तरै फर्केर बस्न सम्भव नहोला कतिपय ठाउँमा। त्यो छैन भने जसरी सम्भव हुन्छ त्यसरी बस्नु, सम्भव भएसम्म उत्तर अथवा पूर्व फर्केर बस्नु राम्रो मानिन्छ। भक्तवत्सल भगवानको वक्ता उत्तर फर्केर बसेदेखि श्रोता पूर्व फर्केर बस्नु, यही हुँदैछ हाम्रो, हैन। वक्ता पूर्व फर्केर बस्नु भएको छ भने श्रोता विशेष कर्ताहरू उत्तर फर्केर बस्नु, यो दुईवटामा एउटा मिलाउनु पर्दछ। भक्तवत्सल भगवानको
जय।
यसरी विभिन्न प्रकारका तयारीहरू गर्दै जानु र सबैतिर पूजनको सबै कार्यहरू तयारी गर्नु र सबैभन्दा पहिला गणेशजीको पूजन गर्नु भनिएको छ। कथा प्रारम्भ गर्ने दिनबाट नै अरुणोदय सौ निर्वृत्य शौचम स्नानम समाचरित, सकेसम्म यो प्रयास गर्नु अरे। कर्ता र गुरुहरूको लागि पनि हो, फेरि यो नियम कर्ताको लागि मात्रै पनि होइन। सकेसम्म यो प्रयास गर्नु अरे, बिहान सूर्य उदय हुनुभन्दा पहिला नै उठेर आफ्नो नित्य कर्म, स्नान आदि कर्म, जप ध्यान आदि कर्म सकेर नित्य कर्म सबै पूर्ण गरेर सूर्य उदय हुनुभन्दा पहिले नै सकेसम्म यहाँ आइपुग्ने प्रयास गर्ने अरे, है। आएर चट्ट पूजा आदि कार्यहरू, मङ्गलाचरण वेदका मन्त्रहरू उच्चारण गर्नु।
जसद्वारा सारा देवी देवताहरू बडा प्रसन्न हुने गर्नुहुन्छ। सबैभन्दा पहिला निर्विघ्नता सिद्ध होस् भनेर गणेशजीको पूजन गर्नु, समस्त अङ्गहरूको पूजन गर्नु, यहाँ स्थापित गरिएका प्रधान देवताको पूजा गर्नु, अन्त्यमा भागवतको वन्दना पूजन गर्नुपर्दछ। संसार सागरे मग्नम दीनम माम करुणानिधे कर्म मोह गृहीताङ्ग मामोद्धर भवार्णवात्। भागवत साक्षात भागवतलाई भगवान श्री कृष्णको प्रतिमूर्ति मानेर पूजा गर्दै गर्दा के भन्ने भने, हे भगवान, हे भागवत भगवान, म यो संसार रूपी सागरमा डुबेको छु, हजुर करुणाको खानी हुनुहुन्छ, म आफ्नो कर्मको शक्तिले यो भवसागर तर्न सक्छु कि सक्दैन, म आफ्नै शक्तिको मलाई त्यति विश्वास छैन, तर हजुरको कृपाको विश्वास छ, हजुरले कृपा गरेर यो भवसागर तार्नुहोस् है, मेरा पितृहरूको पनि उद्धार होस् है भनेर भागवत भगवानको बडा सुन्दर पूजन गर्नुपर्दछ। साक्षात भगवान श्री कृष्ण ही उपस्थित हुनुभएको छ भन्ने भावना आउनुपर्दछ मनमा। सुखरूप प्रबोधज्ञ सर्वशास्त्र विशारदः एतत् कथा प्रकाशेन मदज्ञान विनाशयः। व्यास उपव्यास आदिको बडा दिव्य तरिकाले पूजन गर्नु। सम्भव भएसम्म वर्णम पञ्चविप्राणाम कथा भङ्ग विनिवृत्तये, 5 ब्राह्मणहरू वर्ण गर्नु। यी सबै प्रसङ्गहरू यहाँ बताउनु भएको छ। यी सबै हामी परिपूर्ण गर्दै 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 आएका छौँ। यहाँ भने जस्तै तरिकाले हामी सबै कार्यहरू अगाडि बढाएकै छौँ। घृतपानम पयःपानम कृत्वा वै शृणुयात् सुखम। के खाएर बस्ने भन्ने लाग्न सक्छ मनमा। यदि स्वास्थ्यले साथ दिन्छ, सम्भव छ भने दुध घिउ मात्रै खाएर बस्नु अरे 7 दिनसम्म है। अब हामी अरूलाई त त्यस्तै हो, उमेश दाईले चाहिँ सक्नु पनि हुन्छ होला। भन्दै हुनुहुन्थ्यो कति महिना, 5 महिना भइसक्यो गुरु मैले अन्न खाएकै छैन भन्दै हुनुहुन्थ्यो हिजो। सम्भव हुँदो रहेछ त होइन। श्रावणदेखि चामल आटा मैदा केही चिज लिएको छैन भन्नुभयो, सम्भव रहेछ त होइन। त्यही भएर सम्भव छ भने पयपानम घृतपानम, दुध घिउ मात्रै खाएर बस्नु। अब सबैको लागि यो नियम लागू गर्नुपर्छ भन्यो भने त भोलि मैले यति श्रोता नपाउन पनि सक्छु, कतिलाई हस्पिटल पुर्याउनु पर्ला फेरि, कसैको सुगर बढ्छ, कसैको ग्यास्ट्रिक, कसैको के कसैको के होइन। जन्मदेखि नै औषधिको भरमा चल्ने समय आइसक्यो अहिले, सबै सारा खानेकुराहरू विषाक्त भइसकेका छन्। त्यही भएर यी सबै नियमहरू पनि देशकाल परिस्थिति आफ्नो स्वास्थ्य अनुकूलले गर्नुपर्दछ। भक्तवत्सल भगवानको यदि त्यो सम्भव हुँदैन भने फलाहारेण वा भाव्यम एक त भुङ्क्तेन वा पुनः एक छाक बिहानको समयमा फलाहार लिनु, सन्ध्याको समयमा भोजन गर्नु। अब त्यो पनि यदि सम्भव छैन भने नोपवासो वरह प्रोक्तम कथा विघ्न करो यदि भोजनम तो वरम मन्ने कथा श्रवण कारकम। यदि त्यो व्रत बस्दा त्यसरी भोकै बस्दै गर्दा कथामा अझै विघ्न हुन्छ भने दुई टाइम भोजन गर्नु केही दोष लाग्दैन। यो सबै नियम बताइएको किन हो भने यो मन कथामा लागोस्, धेरै मन चञ्चल नहोस्। गरिष्ठ चिज ग्रहण गर्दा भोजन धेरै गर्दाखेरि आलस्य हुन्छ, कथामा धेरै निद्रा लाग्न सक्छ, बारम्बार उठिरहनु पर्छ, कथाको धारा टुट्छ भनेर यी सबै नियमहरू बताइएको। अब त्यही व्रत बसिरहँदाखेरि झन् छटपट्टि हुन थाल्यो, हे भगवान कहिले 4 बज्छ आरती होला, भित्र जान पाइन्थ्यो, भान्से गुरुले मिष्ठान्न पकवान तयारी गरिसक्नुभयो, उता ज्वाइँ हुँदा पनि जुरुक्क उठ्न मन लाग्यो भने बरु व्रत नबस्नु त्यसरी। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको जसरी हुन्छ एकाग्र मन बन्छ त्यसरी नै बस्नु पर्दछ। यदि केही ग्रहण गर्नै पर्ने अवस्था भयो, लिनै पर्ने अवस्था भयो भने भाव दोष भएका चिजहरूलाई चाहिँ टाढै राख्नु, भाव दोष भएका चिजहरू नलिनु हैन। अब त्यस्ता चिजहरू प्राय हामी प्रयोग गर्दैनौँ अरू बेलामा पनि। अब यो बेलामा त हजुरहरूले बुझिसक्नु भएको छ, लसुन प्याज आदि भयो, मसुरको दालहरू भयो हैन, बैगन आदिहरू भए, यस्ता चिजहरू टाढै रहनु। सकेसम्म भागवतको कथा श्रवण गर्दाखेरि विष्णु दीक्षा विहीनानाम नाधिकारम कथा श्रवे भनेको छ। भगवान श्रीहरिको जो दीक्षा मन्त्र ग्रहण गरिएको छैन, त्यो दीक्षा मन्त्र ग्रहण गरेर अनि कथा श्रवण गर्न अझै उत्तम मानिएको छ।
सबै आउने भक्तहरूले यो भएको पनि हुन सक्छ, दीक्षा लिने अवसर नमिलेको पनि हुन सक्छ। त्यही भएर मैले प्रारम्भमा कथा प्रारम्भ गर्दै गर्दा भगवानको नाम सङ्कीर्तन गराएर अनि बल्ल कथा सुरु गर्ने गर्छु, हैन? जब नाम सङ्कीर्तन हजुरहरूले उच्चारण गर्नुहुन्छ, गाउनुहुन्छ, त्यो दीक्षा नलिकन सुन्दा लाग्ने जुन दोष हो त्यो दोष केही भए पनि निवारण हुने गर्दछ क्या। तर सकेसम्म चाहिँ हजुरहरूले पनि सामान्य नाम मन्त्र किन नहोस्, यदि जप्ने गर्नु नै भएको छ, यत्तिकै मनमर्जीले जप्ने गर्नुभएको छ, आफैले पुस्तक पल्टाएर हेरेर गर्ने गर्नुभएको छ भने त्यसले पूर्ण फल मिल्दैन। सकेसम्म गुरुबाट मन्त्र धारण गरेर अनि जप गर्ने गर्नुभयो भने सामान्य जुनसुकै मन्त्र पनि पूर्ण अधिकार प्राप्त हुन्छ र त्यसले पूर्ण फल दिने गर्दछ। सामान्य नाम मन्त्र किन नहोस्, द्वादशाक्षरी मन्त्र किन नहोस्, जुनसुकै मन्त्र पनि गुरुबाट ग्रहण गरेर मात्रै जप्यौँ भने त्यसले हामीलाई पूर्ण फल दिने गर्दछ। प्रेमसँग भनिदिनुहोस् राधे राधे। ब्रह्मचर्य मदः सुप्ति पत्रावल्यम च भोजनम, धेरै कुराहरू यहाँ बताउनु भएको छ। ब्रह्मचर्यलाई धारण गर्नुपर्दछ। सम्भव भयो भने तल जमिनमा सुत्नु, खाट पलङमा नसुत्नु, विशेष कर्ताजीहरूले यो नियमलाई पालना गर्नु। त्याग नै पर्ने कुरा अब बल्ल यहाँ आएछ है। अरू सबै कुराहरू बरु ठिक छ, जे जति सम्भव हुन्छ। कामम क्रोधम मदम मानम मत्सरम लोभमेव च है। कामना आदि विकारहरू मनमा नआओस्, क्रोध मनमा नआओस् अरे विशेष गरेर, हैन। यदि कहिले कहिले झनक्क रिस उठिहाल्यो भने जस्तो भएन भने टपक्कै दबाएर पैदला मुनि लगेर राख्नु अरे क्रोधलाई, रिसलाई। फेरि यहाँहरूको मनमा नलागोस्, यस 7 दिन त रहेछ, 8औं दिन लागोस् न, त्यस्तो पनि नहोस् फेरि, हैन। भागवतले हामीलाई सकेसम्म कहिल्यै क्रोध नगर्नु, कहिल्यै मदमात्सर्य नगर्नु भन्नुभएको छ। तर अझै 7 दिन विशेष ध्यान दिनु अरे। भक्त वत्सल भगवानको कामम क्रोधम मदम मानम मत्सरम लोभमेव च। मात्सर्य के हो दिउँसोको कथामा बुझ्नुभयो यहाँहरूले, हैन। डाहा ईर्ष्या नहोस्, मनमा नआओस्, मद ओहो मैले यति ठुलो कार्य गरेँ भनेर घमण्ड कहिल्यै मनमा नआओस्, हैन। पूर्ण फल प्राप्त हुँदैन अरे। प्रभुको इच्छा हो, प्रभुको कृपाले जे भएको छ, भगवानको कृपाले भएको छ भन्ने सरल स्वभाव आओस् मनमा। दम्भ मोह आदि मनमा नहोस्, यो कुराहरूलाई चाहिँ ध्यान दिनुपर्दछ। यदि सम्भव भयो भने यो बीचमा कोही सन्त, कुनै जोगी, कुनै माग्नेहरू आउँछन् भने खोजी खोजी भोजन गराउनु अरे, है। नजाने कुन रूपमा भगवान आउनुहुन्छ थाहा हुँदैन। त्यस्ता माग्दै आउनेहरू साधु सन्त जोगीहरू यदि त्यस्ता आउनुभयो भने खोजी खोजी बोलाइ बोलाइ टन्न भोजन गराएर पठाउनु सकिन्छ। 2-4 रुपियाँ दक्षिणा दिएर पठाउनु अत्यन्तै शुभ मानिएको छ। सँगसँगै जब कथाको बीचबीचमा यो कलियुग हो, नाम सङ्कीर्तनको ठुलो महिमा छ र समाधि पनि नलागोस्। एउटा के छ भने नि, यो श्राप परेको छ क्या हजुर, कथामा बस्दाखेरि झन् छिटो निद्रा लाग्छ अरे, आलस्य हुन्छ अरे। मैले दिउँसै भनिसकेँ, घरमा गएर औषधि खाइ खाइ निदाउने ट्याब्लेट खानु पर्ने पनि कथामा आएर यसरी झुलेको देख्छु मैले कतिपय ठाउँमा। त्यस्तो शक्ति छ नि त। त्यो के छ भने भागवत यस्तो सत्सङ्ग भएको ठाउँमा एउटा श्राप परेको छ कि छिटै समाधि लाग्छ अरे, छिटै निद्रा आउँछ अरे। श्राप कसको थाहा छ? निद्रा देवीको। एकपटक के भएछ, भगवान श्री रामले कुम्भकर्णलाई वध गर्नुभयो। त्यति बेला कुम्भकर्णकी निद्रा देवी क्रोधित हुँदै भगवान श्री रामको समक्षमा पुगेछन्। गएर भनेछन्, प्रभु हजुरले मेरो पतिदेवलाई हजुरले वध गरेर मलाई हजुरले विधवा बनाउनु भएको छ, एक्लो बनाउनु भएको छ, म पनि हजुरसँग बदला लिन्छु। अब कसरी बदला लिन्छौ? हजुरको वैकुण्ठमा ताला लगाएर राख्नुहोस्, म कसैलाई आउन दिन्न भनिन् अरे। कसरी रोक्छौ तिमीले? मैले किन ताला लगाउने भन्दा, जहाँ जहाँ हजुरको कथा हुन्छ, जहाँ जहाँ सत्सङ्ग हुन्छ, जहाँ जहाँ हजुरका भक्तहरू गएर बस्छन्, उनीहरू मस्त कथा सुन्दै गरेको बेलामा उनीहरूको नेत्रमा गएर म बसिदिन्छु अनि कथा सुन्दा सुन्दै यसरी झुम्न थाल्छन्, उम्न थाल्छन्। निदाएपछि कथाको धारा टुट्छ, बुझ्नुपर्ने सबै कुरा बुझ्दैनन्। भाव नै नबुझेपछि, कथा नै नबुझेपछि कसरी वैकुण्ठ आउने? यदि कोही वैकुण्ठ आएनन् भने खाली वैकुण्ठ किन द्वार खुला राख्ने, बन्द गरेर राख्नुहोस्, चाबी लगाएर राख्नुहोस्। भगवान श्री रामले भन्नुभएछ, देवी तिमीले त्यस्तो गर्छौ भने म पनि त नयाँ केही उपाय लगाउँछु। जहाँ मेरो कथा सत्संग हुन्छ बीचबीचमा भक्तवत्सल भगवानको, भागवत भगवानको यसरी जयकारा लगाउने, नाम सङ्कीर्तन गर्ने नियम बसालिदिन्छु मैले। यदि कसैलाई आलस्य भयो भने पनि फेरि जस्ताको तस्तै हो, भइहाल्छन्। उद्धवले त्यहाँ मजुरा बजाउँदै अगाडि बढ्नुभयो। वीणाधारी सारक नारदजीलाई सुन्दर वीणा बजाउने कला थियो। दिव्य तरिकाले नाना रागहरू छेड्दै वीणा बजाउँदै आज नारद अगाडि बढ्नु भएको छ। नारदजीको वीणा यस्तै बज्दै थियो। साक्षात इन्द्रको मनमा लागेछ, देवताहरूका राजा इन्द्र यस्तो सुन्दर नाम सङ्कीर्तन चल्दै गरेको सुनिसकेपछि इन्द्रलाई स्वर्गमा बस्न मन लागेन। यति ठुलो मृदङ्ग बोकेर, यसरी हातमा यसरी मृदङ्ग बोकेर त्यही नाम सङ्कीर्तन भएको ठाउँमा गएर बजाउन थाल्नुभएछ। धा धिन धिन धा धा धिन धिन धा धा धिन धिन धा तक धिन धिन धा धा धिन धिन धा धा धिन धिन धा धिन धिन धा तक धिन धिन धा धा। इन्द्रको मृदङ्ग बजिरहेको छ, नारदजीको करताल बजिरहेको छ, वीणा, उद्धवजीको मजुरा बजिरहेको छ। बडा सुन्दर आनन्द। सनकादि कुमारहरूले जयकारा लगाइरहेका छन्, अर्जुनले आलाप गरिरहेका छन्, बडा दिव्य तरिकाले आलाप चलिरहेको छ। बोल भागवत भगवानको
जय हो।
जय जय राधा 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 कृष्ण राधा
राधा राधा राधा कृष्ण राधा
राधा राधा राधा कृष्ण राधा
ओ राधा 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 कृष्ण राधा
जय जय राधा कृष्ण राधा
जय जय राधा कृष्ण राधा
जय राधा कृष्ण राधा। यत्राग्रे भावभक्त सरसरचनया व्यासपुत्रो बभूवः। साक्षात् श्री वेदव्यास नन्दन सुखदेवजी त्यहाँ आइपुग्नुभयो र अब सुखदेवजीले भागवत धर्मको विषयमा बडा सुन्दर चर्चाहरू यहाँ गर्नुभएको छ। दारिद्र्य दुःख ज्वर दाहितानाम माया पिशाची परिमर्दितानाम संसार सिन्धो परिपादितानाम क्षमाय वै भागवतम प्रगर्जते। हरेक जस्ता व्यक्तिले पनि यदि भागवत श्रवण गर्छन् भने सारा अनेकौं प्रकारका दुःखहरू कष्टहरू सब नाश भएर जान्छन्। अन्त्यमा यहाँ के भन्नुभयो भने असारे संसारे विषय विषसङ्गा कुलधिया क्षणार्थं क्षेमार्थं पिबत सुख गाथा तुलसुधां किमर्थं व्यर्थं भो व्रजत कुपथे कुत्सित कथे परीक्षेद साक्षीय श्रवणगत मोक्त्योक्ति कथने। यहाँ भागवत धर्मको विषयमा चर्चा गर्दै गर्दा श्री सुखदेवजीले भन्नुहुन्छ, यो साह्रै नभएको असारे संसारे, साह्रै नभएको संसारमा आएर विषय विषसङ्ग कुलधिय सामान्य माया मोह पशुहरू जस्तै काम वासना आदि विषय आदि वासनाहरूमा नै भुलेर जीवन बर्बाद गर्छ यदि कसैले भने, यस्तो सुन्दर भागवतको महिमालाई नबुझेर कहिल्यै जीवनमा एक पटक पनि भागवतको कथा सुन्दैन भने भगवानको सेवन, सेवा पूजा, सत्संग, नाम सङ्कीर्तन यदि गर्दैन भने उनीहरूको जन्म किमर्थम व्यर्थम भो व्रजत कुपथे कुत्सित कथे, उनीहरूको जन्म धिक्कार छ अरे। यस्तो सुन्दर कथा चलेको छ, ओ घरमा बसेर मोबाइल यसो गर्दै बस्दै हैन, सामान्य सामान्य घर व्यवहारमै यदि कोही अड्केर बस्छ, यस्तो दिव्य अवसरलाई गुमाउँछ भनेदेखि धिक्कार छ तिनीहरूलाई। यस्तो मानव चोला पाएर जीवनमा एक पटक पनि कहिले भागवत पुराण श्रवण गरेनन् भने उनीहरूको जन्म दुईवटा कार्यको लागि मात्रै हो। के त भन्दा एउटा आमालाई प्रसवको पीडा दिनको लागि जन्मिने बेलामा क्या, अर्को पृथ्वीलाई भार दिनको लागि। मैले भनेको होइन, सुखदेवजीले भन्नुभएको छ। केवल केवल यति दुईवटा कारणको लागि उनीहरूको जन्म हो, धिक्कार छ तिनीहरूलाई भनेर बताउनुभयो। त यस्तो सुन्दर मानव चोला पाएका छौँ भने यति धेरै महिमा र गरिमा भएको यो भागवतको कथा जति सकिन्छ धेरै सुन्ने, धेरै पटक सुन्ने, बारम्बार सुन्ने प्रयास गर्नु अरे। कहिलेसम्म? मोक्ष पर्यन्तम, जबसम्म मोक्षको प्राप्ति हुँदैन। यही प्रसङ्ग सँगसँगै आजको विधि विधानले भरिएको यो छैटौँ अध्यायको कथा प्रसङ्गलाई मैले यहीँ विश्राम गर्छु। भोलिबाट ज्ञान, वैराग्य, भक्ति आदिका चर्चाहरू, आत्मदेव, धुन्धुकारी आदिका प्रसङ्गहरू क्रमैले हामीले श्रवण गर्नेछौँ। 6 अध्याय महात्म्यमा छ, आज छैटौँ अध्याय गरिसकेका छौँ। अब 1 2 3 4 5 पाँचवटा अध्याय बाँकी रहेको छ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। आउनुहोस् एउटा मिठो भजनमा हामी आनन्द लिँदै फेरि ज्ञानमञ्च र अन्य कार्यहरूमा म जोड्नेछु।
नाच्ने भक्तहरूको जय हो। कृष्ण कृष्ण कृष्ण, कसले बाल्यो गोकुलमा दियो, कसले बाल्यो गोकुलमा दियो, गोधुलीमा कृष्णलाई सम्झियो, रुन्छु कृष्ण सम्झेर तिमीलाई धुरु धुरु मधेनी रात।
जय हो।
रुन्छु कृष्ण सम्झेर तिमीलाई धुरु धुरु मधेनी रातैमा। राधा राधा राधा, जो हेर्ने राधाकै झल्को, जो हेर्ने राधाकै झल्को, कस्तो माया बसेछ मलमलको, नरो राधा सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा। नरो राधा सम्झेर मलाई धुरु धुरु मधेनी राते। ल है राधा।
सबैले हात माथि गरेर ताली सेवा गरौँ। जय हो।
कृष्ण कृष्ण कृष्ण, तिम्रै अंश हो मेरो आत्मा, तिम्रै अंश हो मेरो आत्मा, प्रेम वर्षा गराइदेऊ परमात्मा, रुन्छु कृष्ण सम्झेर तिमीलाई धुरु धुरु मधेनी रातैमा। रुन्छु कृष्ण सम्झेर तिमीलाई धुरु धुरु मधेनी रातैमा। राधा राधा राधा, चन्द्र सूर्य रहन्छन् जति, चन्द्र सूर्य रहन्छन् जति, तिम्रो पूजा तिम्रै छ आरती, नरो राधा सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा। नरो राधा सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा।
जय हो।
जय राधे।
कृष्ण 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 तिम्रो माया इन्द्रेणी रङ्ग, तिम्रो माया इन्द्रेणी रङ्ग, सम्झँदा नि हुन्छु म झसङ्ग। रुन्छु कृष्ण सम्झेर तिमीलाई धुरु धुरु मधेनी रातैमा। रुन्छु कृष्ण सम्झेर तिमीलाई धुरु धुरु मधेनी रातैमा। राधा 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 पूर्ण तिमी तिमी नै आधा, पूर्ण तिमी तिमी नै आधा, गोपी तिमी तिमी नै राधा हो। नरौ राधा सम्झेर मलाई धुरु धुरु मधेरी रातैमा। नरौ राधा सम्झेर मलाई धुरु धुरु मधेरी रातैमा। खोइ त खोइ त ताली हरायो। कृष्ण कृष्ण नगुमाए न मैले पाए, नगुमाए न मैले पाए, कति मिठो मायाको सजाए। रुन्छु कृष्ण सम्झेर तिमीलाई धुरु धुरु मधेनी रातैमा। रुन्छु कृष्ण सम्झेर तिमीलाई धुरु धुरु मधेनी रातैमा। राधा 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 सबै कुरा हातैमा भए, सबै कुरा हातैमा भए, रोकिदिन्थे मैले नि समय। राधा सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा। नरौ राधा सम्झेर मलाई धुरु धुरु मधेनी रात। हे राधा। कृष्ण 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 नजरमा छौ दृश्यमा छैनौ, नजरमा छौ दृश्यमा छैनौ, फेरि भेट हुन्छौ कि हुँदैनौ। रुन्छु कृष्ण सम्झेर तिमीलाई धुरु धुरु मधेनी रातैमा। रुन्छु कृष्ण सम्झेर तिमीलाई धुरु धुरु मधेनी रातैमा। राधा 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 हुनुपर्छ मनैमा हरि, हुनुपर्छ मनैमा हरि, साँचो भक्ति मर्दैन के गरी। नरौ राधा सम्झेर मलाई धुरु धुरु मधेरी रातैमा। रुन्छु कृष्ण सम्झेर तिमीलाई
धुरु धुरु मधेरी रातैमा।
हे नरौ राधा सम्झेर मलाई धुरु धुरु मधेरी रातैमा।
रुन्छु कृष्ण सम्झेर तिमीलाई,
हे नरौ राधा सम्झेर मलाई,
रुन्छु कृष्ण सम्झेर तिमीलाई,
हे नरौ राधा सम्झेर मलाई,
रुन्छु कृष्ण सम्झेर तिमीलाई,
धुरु धुरु मधेनी रातैमा। धुरु धुरु मधेनी रातैमा, धुरु धुरु मधेनी रातैमा।
भक्तवत्सल भगवानको पहिलो प्रश्न ध्यान दिएर सुन्नुहोला।
जय हो।
श्री वेद व्यासजीलाई श्रीमद् भागवत पुराणको रचना गर्ने प्रेरणा कसले दिनुभएको थियो?
सीमा बस्नेतजीले भन्नुभएको छ नारद मुनिले। जोरदार ताली बजाएर सम्मान गरौँ। नारद मुनिले प्रेरणा दिनुभएको थियो नि, वेदव्यासजी सरस्वती नदीको किनारमा बडा चिन्तित भएर बसेको बेलामा नारदजी जानुभयो हैन, चिन्ता नगर्नुहोस्, म यो सत्र सत्र पुराण रचना गरिसक्नु भएको रहेछ, अब एउटा पुराण अवश्य पनि हुनेछ, म पनि दासीको पुत्र थिएँ भनेर। अहिले बस्नु, वहीँ बस्नु, हामी सँगै बोलाउनेछौँ सबैजनालाई है। गुरु नाम टिपेर राख्नु है, सीमा बस्नेत। श्रीमद् भागवतलाई प्रारम्भ गर्दै गर्दा छवटा प्रश्नहरूबाट भागवतको कथा प्रारम्भ भएको थियो। हे सनकादि कुमारहरूले सुत नाम गरेका गुरुसँग सबैभन्दा पहिला मङ्गलाचरणसँगै छवटा प्रश्न सोध्नु भएको थियो। भन्नुहोस्, ती छवटा प्रश्न मध्येमा तीनवटा प्रश्न बताइदिनुहोस्, के के प्रश्न थिए? ल बाबा उठ्नुभयो। बुवाले एकदमै राम्रो प्रयास गर्नुभएको छ, प्रयासको लागि धेरै धेरै धन्यवाद बाबालाई। यदि अरू कसैले सही सबै तीनवटै उत्तर दिनु भएन भने बुवालाई पनि हामी मान्छौँ। यदि कोही तीनवटै उत्तर दिने हुनुहुन्छ भने उठ्नुहोला। भागवतमा सबैभन्दा पहिलो प्रसङ्गमा सोधिएका छवटा प्रश्न मध्येमा कुनै तीनवटा प्रश्न बताइदिनुहोस्। लो है पास, बुवालाई नै बोलाउँ त, अरू कोही हुनुहुन्छ भने भन्नुहोस् है। ठिक छ, उहाँ पछाडि उहाँ ल उठेर भन्नु दिदी। ल प्रयासको लागि धेरै धेरै धन्यवाद। मैले खै पार लाग्ला जस्तो लागेन, म भनिदिन्छु है। छवटा प्रश्न मध्येमा किम श्रेय, हामी मनुष्य मात्रहरूको सबैभन्दा महत्व श्रेयस्कर कर्म के हो, पहिलो प्रश्न थियो। शास्त्र धेरै छन्, सबै शास्त्र पढ्न हामीलाई सम्भव छैन, सबै शास्त्रको सार के हो, दोस्रो प्रश्न थियो। भगवानले अवतार किन लिनुहुन्छ र भगवानका रूप कतिवटा छन् भन्ने तेस्रो प्रश्न थियो। है, यिनै प्रश्नहरूमध्येका छवटा प्रश्न थिए। हजुरहरूबाट त्यो सम्भव भएन। यो पुस्तक मैले नै राख्ने त होला नि अब, होइन? जय होस् भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। एउटा प्रश्न अहिलेको कथाबाट म जोड्दैछु। अब श्रीमद् भागवतलाई सजिलो छ, भागवतलाई तीनवटा चिजको सङ्गम भनिन्छ। भन्नुहोस् ती तीनवटा चिज के के हुन्? अघि भर्खरै भने ल उहाँ उठ्नुभयो दिदी, फेरि उठ्नुभयो। जोरदार ताली, भक्ति ज्ञान वैराग्य। नाम बताइदिनु आफ्नो। पुष्पा खड्का, नाम टिपेर राख्नु। अर्को प्रश्न, सजिलो प्रश्न, बिहानको पूजाबाट एउटा प्रश्न अब है, सजिलो प्रश्न, हामी सबैले बुझ्नै पर्ने जान्नै पर्ने कुरा छ। जन्मदेखि मृत्युसम्म हरेक कर्म गर्दा नभई नहुने भनेको के हो? एउटा पूजामा प्रयोग गरिने सबैभन्दा पहिलो चिज पञ्चगव्य हो कि होइन? यहाँ पनि भित्र प्रवेश गर्दै गर्दा पञ्चगव्य खाएर बल्ल हामी पूजामा बस्छौँ, पुराणमा बस्छौँ। भन्नुहोस्, पञ्चगव्य निर्माण गर्दा नभई नहुने ती पाँचवटा चिज के के हुन्? को पहिला बुवाले कसले पहिला भन्नु है हजुरहरूले, पहिलो हात कसको उठेको? यता हो, ल थोरै अगाडि आएर अरू नबोलाउँ त। हजुरको नाम? केदार काफले। जोरदार ताली बजाएर सम्मान गरौँ। दोध दही घिउ गौत गोबर, केदार काफले बाबाले भन्नुभएको छ। जोरदार ताली, जय होस्। अर्को प्रश्न यहाँहरूको लागि सजिलै प्रश्न बताउँ। अघि भर्खरैको प्रसङ्गबाट दिउँसो पनि भनेकै थिएँ मैले। श्रीमद् भागवतमा कतिवटा अध्याय छन्, कतिवटा स्कन्ध छन् र कतिवटा? मैले प्रश्न सोध्दैछु अझै, है, पहिला बुझौँ राम्रोसँग। श्रीमद् भागवतमा कतिवटा अध्याय, कतिवटा स्कन्ध र कतिवटा श्लोकहरू छन् र भागवतको प्रमुख श्रोता को हो? ल एकछिन बाबालाई भन्न दिउँ ल। हजुर, ल बाबाले के भन्नुभयो दाइ बताइदिनु त। 13 स्कन्ध भन्नुभयो, 12 स्कन्ध भन्नुभयो अरे, 12 अध्याय अनि प्रमुख श्रोता, श्रोता श्रोता। जोरदार ताली बजाइदिउँ बाबालाई। प्रमुख श्रोता राजा परीक्षित। जय हो, जय हो, जय हो। जोरदार ताली बजाएर बाबालाई सम्मान गरौँ है। बाबाको नाम खै कार्की के कार्की? अन्तिम प्रश्न रहेको छ आजको लागि, ध्यान दिएर सुन्नु होला यहाँहरूले है। सजिलो प्रश्न बताउँछु मैले, सजिलो प्रश्न। संसारमै सबैभन्दा ठुलो शालग्राम पाइन्छ कृष्णा गण्डकीको किनारमा। भन्नुहोस् त्यो तीनवटा जिल्लालाई छोएको छ, जसको सन्धि बना तीनवटा जिल्लाको सिमाना छ, ती कुन कुन तीनवटा जिल्लालाई छोइएको छ? विश्व विराट शालग्राम हाम्रै नेपालमा कृष्ण गण्डकीमा पाइनुहुन्छ। तीनवटा जिल्लाको सिमाना बनेर बस्नुभएको छ। भन्नुहोस् ती तीनवटा जिल्ला कुन कुन हुन्? मुस्ताङ, म्याग्दी र बागलुङ। सही उत्तर आउँछ कि भन्ने आश लागेको थियो। प्रयासको लागि धेरै धेरै धन्यवाद। यो अन्तिम प्रश्न हो, कोही हुनुहुन्छ भने भनिदिनु होला। ताली बजाउन त्यति हतार पनि नगरौँ है। ल बाबु, ल मुस्ताङ, म्याग्दी र पर्वत। बाबुले पनि प्रयास गर्नुभयो, प्रयासको लागि धेरै धेरै धन्यवाद। गुल्मी, स्याङ्जा र पाल्पा नजिकै पुग्नु भएको छ, जोरदार ताली बजाउने बेला अलि भएको छैन अझै। प्रयासको लागि यहाँलाई धन्यवाद। अब समय आउट हुन लागिसकेको छ, अन्तिम मौका म दिँदैछु है। ल पछाडिको आवाज उठेर भनिदिनु अलि जोडले। पाल्पा प्युठान सब पार लाग्ला जस्तो लागेन यो पनि खै।
ल अब कलाकारतिर, अब कलाकारतिर
अब यही प्रश्न हाम्रो कलाकारको तर्फ हामी पठाउँदैछौँ, धेरै समय बर्बाद नगरौँ। भन्न सक्नु यति सुन्दर पुस्तक छ नि, साँच्चीकै जीवन उपयोगी पुस्तक छ यो। चार वेदको सार छ यहाँ, सबै वेदको वास्तविक सार तत्त्व बुझ्छौँ यो पुस्तक पढ्यो भने।
म भन्छु, पर्वत, स्याङ्जा, गुल्मी।
ल भन्नु,
जय होस्, ताली बजाउँ, जय जय होस्।
जोरदार ताली।
ल जय होस्, मलाई जय होस्।
पर्वत, स्याङ्जा र गुल्मी। मनोज प्रसाईजीलाई जोरदार ताली बजाइदिउँ एकपटक। अघि बिचमा कसैले भन्दै हुनुहुन्थ्यो बसेर उठेर भन्नुहोस् भनेको, अर्कै उता स्याङ्जा गुल्मीतिर लग्नु, ए मुस्ताङतिर लग्नुभयो फेरि। ल सबैजना विजेताहरू अगाडि आइदिनु होला। मनोज प्रसाईजी, सीमा बस्नेतजी, पुष्पा खड्काज्यू, केदार काफ्लेज्यू, तिलबहादुर कार्कीज्यू र मनोज प्रसाईज्यू पाँचैजना अगाडि आइदिनु होला। तिलबहादुर कार्कीज्यू।
मनोजजी अगाडि आउनुहोला। भक्तहरूले चिन्नु पनि पर्यो नि, नदेखिने ठाउँमा बसेर भजन गाउनु भएको छ होइन। मनोज प्रसाईजी जो साँच्चीकै वरिष्ठ भजन गायक हुनुहुन्छ, जसको युट्युबमा मनोज प्रसाई अफिसियल भनेर हेर्नुपर्छ, यति सुन्दर सुन्दर भजनहरू राख्नु भएको छ। विशेष विशेष सम्मान छ, जोरदार ताली। ठाउँ ठाउँमा गएर लाखौँ हजारौँ भक्तहरूको बिचमा गाएका भजनहरू पनि जहाँ सुन्न पाइन्छ र यहाँ पनि विजेता बन्नुभएको छ। जोरदार ताली मनोज प्रसाईजीलाई, जय हो। आउनुहोस्, अब भने हामी अन्तिम चरणमा छौँ। आजको लागि दुई चारवटा सुन्दर सुन्दर भजनको आनन्द लिनेछौँ। अब
गाई हेर्ने पालो गाईको गोठालो, गाई हेर्ने पालो गाईको गोठालो, कृष्णजी कालो गाईको गोठालो, कृष्णजी कालो गाईको गोठालो, गाई हेर्ने पालो गाईको गोठालो, गाई हेर्ने पालो गाईको गोठालो, कृष्णजी कालो गाईको गोठालो, कृष्णजी कालो गाईको गोठालो। लुकी लुकी घरमा दही चोरेर, लुकी लुकी घरमा दही चोरेर, वाक लायो कृष्णजी हन्डी फोरेर,
वाक लाग्यो कृष्णजी
हन्डी फोरेर, दही चोर्ने हो, दही चोर्ने कृष्णको बानी नराम्रो, दही चोर्ने कृष्णको बानी नराम्रो, कृष्णजी कालो गाईको गोठालो, कृष्णजी कालो गाईको गोठालो, जय जय हो। कृष्ण लौन तिमीले कति रुहाको, काले कृष्ण लौन तिमीले कति रुहाको, कालो ओठमा सेतो दही अति सुहाको,
कालो ओठमा सेतो दही अति सुहाको,
दही चोर्ने हो, दही चोर्ने कृष्णको बानी नराम्रो, दही चोर्ने कृष्णको बानी नराम्रो, कृष्णजी कालो गाईको गोठालो,
कृष्णजी कालो गाईको गोठालो।
गोपिनीको घरमा कृष्ण काले गई,
गोपिनीको घरमा कृष्ण काले गई,
चोरेर खाइदिन्छन् ठेकीको त्यो दही,
चोरेर खाइदिन्छन् ठेकीको त्यो दही,
गोपिनीलाई निलाई निलाई हो, गोपिनीलाई दुःख दिने बानी नराम्रो,
गोपिनीलाई दुःख दिने बानी नराम्रो,
हे कृष्णजी कालो गाईको गोठालो,
कृष्णजी कालो गाईको गोठालो।
राधे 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 श्याम, राधे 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 श्याम, राधे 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 श्याम, राधे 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 श्याम। हे मरी जाने चोलायो एक फेर सम्झिदेऊ, मरी जाने चोलायो एक फेर सम्झिदेऊ, संसारको मायालाई बिरानो सम्झिदेऊ, संसारको मायालाई बिरानो सम्झिदेऊ। हो राधे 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 श्याम, राधे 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 श्याम। जीवन एउटा फूल हो एक दिन ओइलाउँछ, जीवन एउटा फूल हो एक दिन ओइलाउँछ, हामीलाई धोका दिई माटोमै मिलाउँछ, हामीलाई धोका दिई माटोमै मिलाउँछ। हो मरी जाने चोलायो एक फेर सम्झिदेऊ, मरी जाने चोलायो एक फेर सम्झिदेऊ, संसारको मायालाई बिरानो सम्झिदेऊ, संसारको मायालाई बिरानो सम्झिदेऊ। ओ राधे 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 श्याम, राधे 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 श्याम। ताली हरायो। धन दौलत केही होइन नगर दोमाना, धन दौलत केही होइन नगर दोमाना, मरी जाँदा पुण्य बाहेक पाइँदैन केही लाना,
मरी जाँदा पुण्य बाहेक पाइँदैन केही लाना।
हो मरी जाने चोलायो एक फेर सम्झिदेऊ, मरी जाने चोलायो एक फेर सम्झिदेऊ, संसारको मायालाई बिरानो सम्झिदेऊ, संसारको मायालाई बिरानो सम्झिदेऊ। राधे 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 श्याम, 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 राधे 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 श्याम।
जय राधे राधे।
जय राधे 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 राधे
राधे राधे
राधे राधे
राधे राधे राधे राधे
सबैले भनौँ राधे राधे। वृन्दावनमा राधे राधे
राधे राधे
राधे राधे राधे राधे राधे राधे राधे राधे।
बाबा आमा दाजुभाइ सबैले भनौँ इटहरीमा राधे राधे पान्धारेमा राधे राधे शिवशक्ति टोलमा राधे राधे माछापुच्छ्रे चोकमा राधे राधे पोखरी चोकमा सबैले भनौँ
राधे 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 राधे
राधे राधे।
किराँत चोकमा राधे राधे पुल चोकमा राधे राधे सैपत्री टोलमा
राधे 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 राधे
राधे राधे राधे राधे राधे राधे
राधे राधे सैपत्री टोलमा बगैँचा चोकमा खनाल परिवारमा सबको मनमा सबको घरमा राधे राधे जाँदा पनि आउँदा पनि सबैले भनौँ दिल खोलेर ताली बजाई राधे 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 राधे
राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे
राधे राधे राधे राधे राधे राधे।